नमस्कार साथीहरु है, मेरो युट्युब फ्यामिलीहरु। आज भने चाहिँ मैले तपाईको यो 30 इन्चीको बक्स बनाएको बारेमा देखाउँदैछु। यो क्याबिनेट मैले नै ह्यान्डमेड बनाएको हो है। यो क्याबिनेट बनाएको चाहिँ भिडियो आएन, सेकेन्ड भिडियो। अब यसको पियरिङ बनाउँदाखेरि चाहिँ तपाईहरुलाई म अवश्य त्यसको पियरिङमा भिडियो क्याबिनेट बनाएको आउँछ। यो भित्र फर्म छ है, यहाँ 12 इन्ची स्पिकर लाग्छ र तपाईको यहाँनिर एचएफ लाग्छ है। तपाईलाई डिटेल्सले जानकारी दिँदैछु त। यसको नेट है, 12 इन्ची नेट हो यो, 12 इन्ची स्पिकर 100 ओम्स खालि है। अब यसको एचएफको हर्न क्युटर यो छ तपाईँको है। जुन चाहिँ यो बुरबुरे देख्नुहुँदैछ तपाईँले है, जुन चाहिँ अहिले जेबिएलको बक्सतिर आउँछ होइन, जेबिएलको सेपमा छ यो बक्स। हेर्नुहोस्, यो बुरबुरे चाहिँ तपाईँको पुटिनले गरेको यो पुटिन तपाईँको यो काठमा लाउने पुटिन होइन, गाडीको पुटिन हो। यो चाहिँ पक्का हुन्छ ताकि थर्किँदाखेरि यो बक्स भने थर्किने सम्भावना हुन्छ है र उक्किने डर हुन्छ, यो उक्किँदैन। यो कलर जुन चाहिँ देख्दैछ ब्ल्याक म्याट, यो ह्यान्डल चाहिँ हामीले टेम्पेरेरी लगाएको, यो चाहिँ नर्मल ह्यान्डल हो। यसको ह्यान्डल पनि पाउँछ तपाईँले, तपाईँले खोज्यो भने सिलगढीमा पनि पाइहाल्नुहुन्छ, नभएदेखि तपाईँले अनलाइन खोज्यो भने पनि पाइहाल्छ है। स्पिकर 12 इन्चीको यो भइगयो, एचएफको सेट यो भइगयो। यो तपाईँको ग्रिल, यो चाहिँ राउन्ड ग्रिल भन्छ है, राउन्ड ग्रिल लगाएर देखाउने। भित्रको इन्टरनल फार्मिङ गरेर यस्तो देखाएको छु, हेर्नुहोस्। यो जम्मै यो चाहिँ तपाईँको साउन्डको लागि हो है। हर्न क्युटर अब यहाँनिर बस्छ एचएफ है, यसलाई काट्ने छु गाइस। अब यो एचएफ लाग्ने जग्गा चाहिँ तपाईँको यो जिप्सनले काट्नुपर्ने हुन्छ है, किनभने जिप्सनले चाहिँ यो काटिन्छ। अब यो एचएफ पस्यो है, अब यसलाई फिटिङ गर्नुपर्छ। अब फिटिङ कसरी गर्नुपर्छ त, यो चाहिँ इन हो, यो प्लसको प्लसमा हुनु पर्यो, यो माइनसको माइनसमै हुनु पर्यो एचएफको लागि। यो बोर्डलाई चाहिँ तपाईँले यो ठुलो स्पिकरको मुनि लगाउनुपर्छ, किनभनेदेखि यो ठुलो स्पिकरको हावा जब खेल्छ र यो हिट हुनु दिँदैन यसलाई चाहिँ क्या। यसलाई यहाँ लगायो भने चाहिँ यो ठुलो स्पिकरको हावाले गर्दा यसले कुल पाइबस्छ, कुलिङ पाइबस्छ। हाम्रो डाइरेक्ट इनपुट है, इनपुटमा जहिले मोटो तार हाल्नुपर्छ ताकि अब हेभी स्पिकरमा चाहिँ मोटो तार हाल्यो भने चाहिँ साउन्ड ड्रप हुँदैन। यो हाम्रो केचपको लागि यो जुन चाहिँ हर्न क्युटरको लागि बोर्ड बस्यो है, बोर्डको यो इनपुट यहाँ पस्यो, आउटपुट अब तपाईँको हर्न क्युटरपट्टि जहाँ गएको छ। अब कसरी फिटिङ गर्छ हेर्नुहोस् है त। 9 इन्चीको है यो। अब यो यस्तो भयो, यसको तार निकालेको छु यहाँनिर हेर्नुहोस्। जहिले पनि लगाउँदा कालोलाई कालोमै हालिदिनुहोस् होइन, हरियो अब हरियो छ यहाँ, यानि कि यो प्लस लाइन हो। साउन्डमा चाहिँ मेनमा चाहिँ यसले पनि गराउँछ है साथीहरू। अब यो चाहिँ फिटिङ भयो। अब
एउटै बोर्ड हो, भर्खरै जग्गा ल्याउनु पऱ्यो एउटा।
यो हर्न क्युटर फिट गर्दा त टाइट गर्नुपर्छ न, यसले नै भ्यार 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 साउन्ड गर्छ यसले फेरि,
हो
एकदमै टाइट गर्नुपर्छ यसलाई चाहिँ।
है, के रोकिनु पऱ्यो कुरा। यहाँबाट त्यो उसो नै
हर्न क्युटर फिटिङ सक्यो। अब माथिबाट खिच न हौ।
कहाँ खिचिरहेछु ती।
स्पिकर लाउँदा चाहिँ होसियारी लाउनुपर्छ, स्क्रुड्राइभर जिप्ट्यो भनेदेखि स्पिकर छेडिन्छ। खासमा चाहिँ टोटल ग्रिल आउँछ, तर हामीले चाहिँ टोटल ग्रिल नलाएर चाहिँ यो जाली मात्रै युज गरेको क्या, क्यारी गर्नुको लागि सजिलो।
यो पार्टी याद गरेँ थोडा यसको सिधा।
बस यो घुम्छ यो त। गाइस बक्स बनिएर तयारी भयो है। अब तपाईँलाई बजाएर पनि सुनाउने नि, अब त म्युजिक सुनाउँदा कपिराइट लाग्छ होला, मेरै छ एउटा म्युजिक भिडियो, त्यही बजाएर सुनाउँछ। अब तपाईँलाई कसले चाहिँ कपिराइट लाउँदो रहेछ हेरौँ न। 100को एम्प्लिफायर है, 100को एमआरको, यसमा बजाएर सुनाउँछु। ब्याकमा हेर्नुहोस् यो छ होइन, कम्बाइन्ड 100 हो, कम्बाइन्ड 8 ohms, 4 ohms, 8 ohms, 16 ohms हैन। यानि कि हामीले यसलाई 16 ओम्समा बजाउनु हुँदैन, 8 ओम्समा बजाउनु पर्छ। एम्प्लिफायरको इन्टरनल पनि देखाइदिएको छु तपाईँलाई खोलेर, भित्रको driver transformer, power transformer, diode, power supply है, सबै बोर्ड सबै देखाइदिएको छु है तपाईँलाई। हेर्नुहोस् न रेजिस्टेन्सहरू। गाइस ब्याकमा बज्दै गरेको छ मेरो म्युजिक भिडियो है, कपिराइट लाग्दैन। सक्सेस भयो, सक्सेस भयो। ल त ल भाइ,